यात्रा कस्तो हुँदैछ?
यात्रा एकदमै अविस्मरणीय र उपलब्धिमूलक पनि छ, आफैमा उपलब्धिमूलक छ। किनभने हामीले यो यात्राको हाम्रो टुरको नाम नै मेची महाकाली दिएको हुनाले हामीले मेचीबाट स्टार्ट गरेर फाइनल्ली आज चाहिँ हामी महाकाली नदीको यो पुलमा हामी हिँडिरहनु पाउँदाखेरि एक किसिमले गर्वले छाती पनि चौडा त भएकै छ, तर कुरो अलिकति मनमा पीडा पनि हुँदो रहेछ।
महाकाली
अब यो हामीले जहाँसम्म सुनेअनुसार चाहिँ कुरो फरक थियो। हाम्रो यो महाकाली नदी भन्छौँ हामी, तर यो महाकाली नदी यो ब्रिजभन्दा चाहिँ 2 किलोमिटर अगाडिसम्म एसएसबीले जङ्गे पिलर चाहिँ त्यहाँ सारेर एसएसबीको क्याम्प राखेको रहेछ। त्यो देख्दाखेरि चाहिँ बहुत मन चाहिँ कुडिएको छ। अब यो चाहिँ नि हाम्रो यो मानस जनसाधारणको जनताको लेभलबाट चाहिँ नि हामीले गर्न सक्ने कुरा कति हो, अब यो नेतृत्व लेभलबाट गर्न सक्ने कुरा के हो, वास्तविकता कुरा के हो, यो कुरा चाहिँ सारा नेपालीहरूले बुझ्नु जरुरी ठानेको छु। अब यो यत्रो ठुलो महाकाली नदी सबै यो इन्डियातिर चाहिँ यो पानी चाहिँ सबै इन्डियातिर लगेको रहेछ। अनि हाम्रो नेपालतिर त बगर मात्रै छ, पानी सुकेर सबै उता लगिसकेको छ। ल अब हाम्रो जमिन चाहिँ सुक्खा छ भन्दा पनि हुन्छ, यतातिर सबै खनेर चाहिँ इन्डिया लगेको रहेछ पुरै। अब यो के हो?
अब जङ्गे पिलरै पर 2 किलोमिटर पर राखेको पछि त यो त सबै भारत भयो नि त हाम्रो बुझाइमा त, होइन?
हो, भारतको बेस क्याम्प नै 2 किलोमिटर अगाडि बसिसकेपछि यो चाहिँ कसरी अब नेपाल भन्ने? अब खुद यहाँको सशस्त्र प्रहरीलाई सोद्धाखेरि इन्डिया हो भन्छ, हाम्रो अन्तिम बोर्डरको सशस्त्र पुलिस बलले नै त्यसो भन्छ। यहाँको स्थानीयवासीहरूसँग कुरा गर्दाखेरि पनि एकदम दुःखद कुरो छ कान्छी। तर अब जे भए पनि अब यो वास्तविकता चाहिँ आफैले देख्न पाइयो, प्रत्यक्षदर्शी हुन पाइयो। यस मानेमा यो यात्रा चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्नै पर्छ। अब यसको चाहिँ नि वास्तविक कुराहरू चाहिँ के हो भन्ने कुरो अब धेरै रिसर्च गर्नुपर्ने देख्छु र सारा नेपाली जनताहरूले चाहिँ यो बारेमा जानकारी लिनुपर्ने आवश्यकता देख्छु कान्छी।
हजुर, धन्यवाद दाजु, यति राम्रो मिठो कुराहरू भनिदिनु भयो। मलाई त भित्रैदेखि साँच्चै भन्नुपर्दाखेरि आँसु झर्न खोज्यो क्या त्यहाँनिर आइपुग्दाखेरि नि, होइन?
हो
हामीले त अब हाम्रो मेचीदेखि महाकाली भनेर कति गर्व गर्थ्यौँ, होइन?
हो हो
तर यहाँ प्रत्यक्ष आइसकेर हेर्दाखेरि जो कसलाई पनि मन रुँदो रहेछ, किनभने हामी त देशप्रेमी मान्छे हो नि त, देशलाई माया गर्ने मान्छे भएको हुनाले गर्दाखेरि मुटु चाहिँ अलिकति दुखिराखेकै छ तपाईँले भने जस्तै, होइन?
हो हो
र पनि हामी हाँसेर भए पनि आइहाल्यौँ, घुमौँ न त, होइन?
हो
अब हाम्रो यात्रा सफल पार्नुपर्छ भन्दै हामी बिदा हुन चाहन्छौँ।
हो।
हामी दाजुबहिनी
हामी चाहिँ नि 2 किलोमिटर अगाडिको एसएसबी चेक पोइन्टमा चाहिँ हामी चेकिङ गराएर सबै हाम्रो डकुमेन्टहरू देखाएर
डकुमेन्ट देखाएर आउनु पर्ने रहेछ साथीहरू।
हो हामी अहिले चाहिँ यता हामी यो महाकाली नदीको बिचमा चाहिँ हामी हिँडिरहेको छौँ। अब यो चाहिँ नि भन्नुपर्दाखेरि खासमा हामीले सुनेअनुसार चाहिँ यो हाम्रो हुनुपर्थ्यो, हाम्रो भूभाग चाहिँ हुनुपर्ने हो।
गिरिजा प्रसाद कोइराला।
तर हामी चाहिँ अब भारतीय भूमि भन्दो रहेछ यो चाहिँ।
जे भए पनि हामी टुरिस्ट भएर आएछौँ, होइन?
हजुर हो, अहिलेलाई एज अ टुरिस्ट हामी चाहिँ यसैमा हामीले चित्त बुझाएको छौँ।
ल बाई बाई। एज अ टुरिस्ट, ल ओके।